मैले पनि काम पारदर्शी ऐन कानुनले दिएको अधिकार प्रयोग गरिकन भ्रष्टाचार नहुने गरिकन गर्नुपर्छ भन्ने हो। राज्यको चौथो अङ्ग तपाईहरूले पनि भ्रष्टाचारीलाई खोजी खोजी निकालिदिनुहोस्। मन्त्रालयबाट पनि हामी खोजी गर्छौँ, मन्त्रालयबाट पनि दण्डित गर्न तयार छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि तयार छ र काम गरिरहेको छ। तपाईहरूको पनि साथ सहयोगको आवश्यकता छ, त्यसकारण साथ सहयोग गर्नुहोला। मार्फत संसदमा जाने हो। संसदमा पनि जाने भएकोले गर्दा त्यसमा छलफल हुन्छ र त्यसबारेमा आवश्यक निर्णय प्रक्रियागत सङ्गत रूपमा हुन्छ। तयार गरिसक्यौँ। अन्तरिम अवस्थामा प्रदेश र स्थानीय तह, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाको पनि तयारी भएको छ र पूर्ण रूपमा सङ्गठन संरचना उहाँहरूले आफै गर्ने अधिकार छ। अहिले अन्तरिम अवस्थामा गरिएको छ। अहिले 57,000 भन्दा अलिकति बढी स्थानीय सरकारहरूमा दरबन्दी छ र निजामती राष्ट्र सेवक र स्थानीय तहमा काम गरिराख्नुभएका प्रशासनिक रूपमा भन्नुपर्दा नयाँ अहिले तुरुन्तै आवश्यकतालाई पुरा हुन्छ। प्राविधिक रूपमा व्यवस्थापन गर्दा केही घटी हुने सम्भावना भएकोले गर्दा जति मात्रामा घटी हुन्छ, जुन विषयको हुन्छ त्यो अनुसार सेवा करारको माध्यमबाट परिपूर्ति गर्ने व्यवस्थापनतर्फ हामी केन्द्रित छौँ। तर रिटायर भइसकेकाहरू पनि फेरि स्वैच्छिक अवकाश पाएर बढी पैसा पाउँछु कि भनेर अनि पेन्सन पट्टा नबनाइकन पर्खेर बस्नु भएको छ। पेन्सन पट्टा नबनाइकन पर्खेर बस्नुभयो भने पनि स्वाभाविक रूपमा पाउने बाहेक ऐन कानुनले दिएको भन्दा बढी पाउँछु भने आश नगर्दा भयो। सरकार अहिले दिने स्थितिमा छैन। अर्को कुरा के हो भने विगतमा कतिपय ठाउँमा स्वैच्छिक अवकाशको प्रयोग पनि भयो, तर त्यसले परिणाम सकारात्मक दिएको छैन, सकारात्मक परिणाम दिएको छैन। अहिले सरकारलाई अनुभवी राष्ट्रसेवकहरूको काम गरेर जनताको विश्वास जित्नुपर्ने बेलामा, झन् धेरै काम गर्नुपर्ने बेलामा अनि चाहिँ म बिदा लिन्छु, विशेष रूपमा मलाई प्याकेज दिएर मैले बिदामा जान पाउनु पर्छ भन्नु अहिले स्वाभाविक छैन। त्यस कारणले अहिले स्थगित छ। जहाँसम्म
अदालत जाने भनेको छ नि त।
अदालत जाने कुरा त नागरिकको स्वतन्त्रताको कुरा हो, त्यस कारणले मैले चाहिँ नागरिकको स्वतन्त्रताको हननको मैले केही भन्नु छैन। अर्कोतर्फ भन्ने हो भने अहिले स्थगित छ, निर्णय नहुन्जेलसम्म कसैले पनि पाउँदैन।
यसमै रोकिनु। निर्णय कहिले हुन्छ?
निर्णय सरकारले आवश्यकता ठान्यो भने निर्णय हुन्छ।
अहिले आवश्यक ठाने।
अहिले आवश्यकता ठान्या छैन। अहिले सम्पूर्ण राष्ट्रसेवकहरूलाई खटाइन्छ, खटाइएको ठाउँमा सेवा गर्नुपर्छ र सेवाको माग छ। हिजो कसैले मन बनाउनु भएको थियो भने अब मन पनि फर्काउन, काम गर्नेतिर फर्काउन म आग्रह गर्न चाहन्छु। यदि फेरि पनि मन फर्काउनु भएन भने स्वाभाविक रूपमा अवकाशको बाटोबाट जान आफूले नै निर्णय गर्दा सहज र सरल हुन्छ कि मलाई पनि लागिरहेको छ।
त्यसो यो स्थानीय तहमा एकदम।